नेपालमा लोडशेडिङ हुन्न भन्दा पनि एकदमै धेरै नै अचम्म लाग्थ्यो क्या। लोडशेडिङ अब बन्द हुन्छ होइन, लोडशेडिङ हुँदैन भन्दा अचम्म लाग्थ्यो क्या। त्यहाँनिर एउटा महानायक अथवा त्यहाँनिर एउटा मतलब महान इन्सानै भन्छु यार, सायदै त्यही मान्छेले गर्दाखेरि आज मेरो युट्युब चलिरहेको छ होला। त्यही मान्छेले गर्दाखेरि मान्छे नेपालीलाई चाहिँ हुन्छ नि इन्टरनेट भन्ने कुरा पनि छ, वाइफाई हाल्दा पनि ठिकै हुन्छ जस्तो फिल भएको थियो होला। किनकि 24 घन्टामा जब 16 घन्टा तपाईँ घरमा बत्ती जान्छ, तपाईँलाई वाइफाई किन चाहियो होइन, त्यो वाला मेन्टालिटी थियो क्या हाम्रो घरमा पनि, जहाँ पनि त्यही नै हुन्थ्यो मेन्टालिटी। र इन्टरनेट भनेको मात्र एनसेलको डाटा थियो र बेला बेला एनसेलले त्यो फ्रीवाला त्यो ट्विटर दिन्थ्यो, त्यसले गर्दाखेरि चाहिँ थोरै बहुत इन्टरनेट नेपालीले चलाउन सिकेँ होइन, र जसले जेसुकै भने पनि। तर कुलमान घिसिङ आएपछि नेपालमा बत्ती आयो, लोडशेडिङ हुन्न भन्ने कुरा थाहा भयो। त्यसपछि नेपालले धेरै माथिको कामहरू पनि गर्न सक्यो क्या, नेपाल विकास भयो क्या। नेपाल मतलब हुन्छ नि इन्टरनेटको हिसाबमा धेरै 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 विकास भयो। Because किनकि नेपाललाई थाहा नै थिएन नेपालमा लोडशेडिङ रोकिन सक्छ भनेर होइन। नेपालीहरूले टुकीबत्ती होइन, टुकीबत्ती त नेपालीहरूको त फेभरेट भइसकेको थियो। म गाउँमा बस्थेँ, मेरो लागि टुकीबत्ती नै सबै कुरा थियो। मट्टीतेल कति लिटर छ भन्ने कुरा चाहिँ मलाई धेरै इम्प्याक्ट पर्थ्यो। नेपालमा बत्ती आउँछ कि आउँदैन, बत्तीको कति रुपियाँ युनिट उठ्छ भन्दा पनि हामीहरू त बत्ती यति यति कम युज हुन्थ्यो कि टिभी पनि लोडशेडिङ हुँदैन कि भन्ने डरले चाहिँ, सरी लोडशेडिङ रोकिन्छ कहिले भनेर टिभी हेर्नु पर्थ्यो क्या। अनि शनिबारको दिउँसो चाहिँ जहिले पनि टिभी आइदिए नि हुन्थ्यो, बत्ती आइदिए नि हुन्थ्यो, शनिबार दिउँसो फिल्म आउँछ नेपाल टेलिभिजनमा भन्ने हुन्थ्यो। त्यो कन्डिसनबाट अहिले हामी हेर्नुहुन्छ भने कस्तो कन्डिसनमा पुगेका छौँ कि अहिले हामीलाई थाहा भइरहेछ कि त्यो हाम्रो नेताहरूले, हाम्रो यो विद्युत प्राधिकरणका पूर्व यो मान्छेहरूले होइन, पूर्व अधिकृतहरूले चाहिँ हामीलाई कतिसम्म पानी मुनि राखेका रहेछन् भनेर। र तपाईँलाई भन्न चाहे पानीबाट नै विद्युत बन्छ होइन। र हाम्रो ठाउँमा तपाईँले यताबाट हेर्नुहुन्छ भने मामा घरमा चाहिँ हाम्रो त्यहाँ नेपालको सेकेन्ड विद्युत आयोजना थियो खोपासीमा, हिस्ट्रीमा मतलब रिसर्च पनि गर्न सक्नुहुन्छ। हो, त्यहाँ जान्थेँ म छुट्टीमा, किनभने मामा घर किन जानु लाग्थ्यो म, किनकि मामा घर बत्ती जाँदैन थियो क्या। सो बत्ती नजानु is the prime destination क्या, जङ्गलको बिचमा थियो, त्यही पनि म बत्ती जाँदैन भनेर घर मामा घर गएर हुन्थ्यो क्या। र अहिले त्यहाँ बत्ती जान्छ होइन, अहिले त्यहाँ पनि बत्ती जान थाल्यो। जहाँ लोडसेडिङको टाइममा 24 आवर बत्ती आउँथ्यो नि त्यो ठाउँमा पनि बत्ती जान थाल्यो क्या आजभोलि। Thank you सालो केटो होइन। र यो चाहिँ तपाईँको थोरै बहुत मैले हिस्ट्री भनेको होइन। र त्यो thank you Kulman Ghising होइन। र I hope तपाईँ चाहिँ यतापट्टि केही तपाईँले केही गर्नु पऱ्यो यार होइन, कि तपाईँ त्यो मन्त्री त्यो हुन्छ नि पाकिस्तानमा जस्तै गरी त्यो बन्दुक सन्दुक देखाएर गएर कब्जा गरिदिनु पऱ्यो यार विद्युत प्राधिकरण। मेरो घरमा बत्ती गएर पढ्न नै पाइँदैन होइन। अहिले मेरो ब्याचलरको फोर्थ इयर रनिङ छ होइन, र म पढ्न खोजिरहेको छु होइन, म युट्युबमा लाइभ पनि गर्छु। पहिला त मेरो भ्युवर धेरै घटिसक्यो होइन सालो केटो आइसकेपछि, किनभने अब यहाँ बत्ती आयो त्यहाँ आउँदैन, त्यहाँ नआइसकेपछि त्यहाँतिर मान्छेले मेरो किन हेर्छ भिडियो होइन। एटलिस्ट लोडशेडिङ चाहिँ क्यान्सल गरौँ, र लोडशेडिङ छ भनेर चाहिँ एटलिस्ट विद्युत प्राधिकरणको मान्छेहरूले चाहिँ नभनिदिनु होला, लाज हुन्छ अब, किनकि हामी पानी मुनि छैनौँ, हामी पानी माथि आइसकेका छौँ। र अब सरकारी इन्डस्ट्रिजहरू भइदिएको भए होइन, सरकारले कमाउँछ, बत्ती त्यहाँ दिनुपर्छ, हामीभन्दा पनि त्यहाँ इम्पोर्टेन्ट छ, सरकार ठुलो भयो नि। प्राइभेट सेक्टरमा होइन 25को चौचौ 50 पुऱ्याउँछन् होइन, थोरै माथि माथि पुग्यो भने 10-100 रुपियाँ पनि चौचौ खाइयो। सो यो कन्डिसनको त्यस्तो इन्डस्ट्रीलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ मेरो पढाइ चाहिँ बन्द नगरिदिनुहोस् होइन, त्यो भन्न चाहन्छु। Hope you all enjoy this video होइन। एउटा सानो स्ट्रगलको कथा थियो र बत्ती आएपछि यो अपलोड हुन्छ, अहिले त बत्ती छैन घरमा। बाई बाई, thank you सालो केटो बत्ती दिएकोमा, त्यही भएर भिडियो अपलोड हुनु पायो। एकदम म तपाईँको आभारी छु। अर्कोचोटि चुनावमा तपाईँलाई इस भोट।